त्यो अब सबै यस्तो जानेको भए त जम्मै लेखेर राखिन्थ्यो कि, तर राखिएन, लेखेर राखिएन, यथार्थ तर मनमा लेखेको कुरा।
अच्छा,
मेरो अगाडिदेखि नै समाजमा मेरो पुरा माया काम गरेकोले गर्दा मलाई कसैले त्यहाँ चलाउन सक्दैन थियो। मलाई पहिला पञ्चायत पनि गरेको, मण्डली काम पनि गरेको, मैले गाउँमा कसैलाई बिजाएको थिएन। मैले दुश्मनी उब्जाएको थियो भने सायद म त्यो विफल हुन्थेँ होला।
तपाईँलाई सबैजनाले चाहिँ सम्मानपूर्वक बडा बडा भनेर, म पनि अहिले बडाइ भनिरहेको छु, बडा बडा भनेर बोलाउँछन् कि यो खासमा यसको यो कसरी चाहिँ तपाईँको नाम चाहिँ बडा भनेर रह्यो होइन, अनि तपाईँलाई कस्तो लाग्छ त्यो बडा भनिदिँदाखेरि चाहिँ भन्ने कुरा?
बडा भन्दा चाहिँ म साह्रै खुसी लाग्छु, बडा भन्दा चाहिँ म साह्रै एनर्जेटिक हुन्छ।
अच्छा।
किनभने नि बडा रिटायर पनि हुँदैन, प्रेजेन्ट पनि हुँदैन।
हजुर, हुँदैन, हो
मिनिस्टर एमएलए रिटायर हुन्छ, एमएलए साहब भन्यो भने भोलि रिटायर भूतपूर्वमा पुग्छ।
हो, पूर्व हुँदैन, हुँदैन।
बडा त भूतपूर्व हुँदैन नि त, एकैचोटि भगवान्को घरमा गएको बेला मात्रै भूतपूर्व हुने। विधानसभा मैले जब जितेर आएँ, विधानसभा फर्स्ट मेरो जीवनमा मैले त्यो दिन छिर्नुभन्दा अगाडि भगवान्लाई एकपल्ट प्रार्थना सम्झेँ, पितृदेवदेवताहरूलाई पनि सम्झेँ, अनि गोले साहबलाई सम्झेँ।
अच्छा,
गोले साहबले टिकट नदिएको भए म जित्ने थिइनँ, हो कि होइन?
थिएन, हो हो हो,
सबभन्दा त भगवानै गोले साहब हो मेरो भनेर तिनपल्ट विधानसभालाई ढोक गरेर म पसेँ भित्र बसेर।
पक्का। अच्छा
अब देखि त के के नै हुन्छ होला, अहिले अब मलाई केही चिन्तै छैन।
अच्छा,
विधानसभा पसेर अनि क्याबिनेटमा पनि त्यस्तै हो, फेरि क्याबिनेटको अनुभव पनि गरेको छु।
हो हो हो,
साँच्चै नै यो मेरो त्यो कहानी गयो भने त अब भण्डारी चामलिङ गोले साहबको गर्दा त भोलि मात्रै सकिन्छ होला, तर अलिक छोटकर गर्नुपर्छ होला, छोटकरी गर्नुपर्छ होला।
हजुर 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 हजुर, छोटकरीमा दिनुहोस्।